दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ घरमा कहिले पनि नलगाउनु होला यस्ता यी चार प्रकारका वृक्षहरू, जुन वृक्ष लगाउनाले अनेकौं प्रकारका बाधाहरू पुग्ने गर्दछ। कार्यहरूमा रुकावट, विलम्ब, ढिला सुस्ती त बन्ने नै गर्दछ र साथसाथमा धनको सह हुँदैन। अनेकौं प्रकारका रोग व्याधि कष्टहरूले ग्रसित हुने गर्दछ। त्यस्तो प्रकारको घर जुन घरमा यस्ता यी वृक्ष लगाइएको हुने गर्दछ। प्रिय दर्शकवृन्द, अत्यन्त सावधान रहेर श्रवण गर्नुहोला। कुन कुन रहेका छन् त ती वृक्षहरू र आखिर किन लगाउनु हुँदैन त्यसको विषयमा पनि मैले यहाँहरूका लागि बताउनेछु। पहिलो रहेको छ, यहाँहरूले विशेष गरिकन भनेको घरमा या घरको मुख्य प्रवेशद्वार आसपासमा अगाडि पछाडि है सबैभन्दा लगाउन नहुने वृक्ष भनेको काँडावाला फुल जुन हुने गर्दछ, यहाँहरूले कहिल्यै पनि जीवनमा भुलेर पनि नलगाउनु होला। प्रिय दर्शकवृन्द, काँडै काँडा भएको फुल जुन हुने गर्दछ त्यस्तो प्रकारको फुल आफ्नो घर वरपर यहाँहरूले नलगाउनु होला। यदि लगाउनै छ भने टाढा लगाउनुहोस्। जुन घरमा त्यस्तो प्रकारको काँडादार काँडेदार वृक्ष लगाइन्छ त्यो घरमा सदैव भूत प्रेत मसान कुनै पनि नेगेटिभिटी चिज भन्नुहोस् आकर्षित हुन्छन् अनि एट्र्याक्सन हुने गर्दछन्, जसको प्रभावले धनदेखि लिएर मान यश कृति वैभवदेखि लिएर धनलक्ष्मीको जुन सह बनिराखेको थियो त्यसमा तपाईँको चाहिँ अनेकौं प्रकारको समस्याहरू आउने, विवादमा फसिनुपर्ने या धनको सह नहुने या धन कसैलाई उधारो दियो सापटी दियो त्यो व्यक्तिले कहिल्यै नफर्काउने त्यो प्रकारको स्थितिहरू बन्ने गर्दछ है। काँडेदार प्रकारको वृक्ष यहाँहरूले लगाउनु भएको छ घर नजिक भनेपछि भुलेर पनि यो वृक्ष नलगाउनु होला। अर्को रहेको छ सबैभन्दा महत्त्वपूर्ण कुरा, दुध आउने वृक्ष जुन हुने गर्दछन् प्रिय दर्शकवृन्द, त्यस्तो प्रकारको वृक्ष पनि कहिले पनि यहाँहरूले आफ्नो घर या प्रवेशद्वारको नजिकमा, गेटको नजिकमा, प्रवेशद्वारको भित्र जाने बेलाको जुन प्रवेशद्वार हुने गर्दछ त्यो प्रवेशद्वारमा पनि भुलेर पनि नलगाउनु होला दुध आउने प्रकृतिको वृक्ष, जसले गर्दाखेरि घरमा अनेकौं प्रकारका समस्याहरू हुने, बिरामी हुने, रोगी हुने, कष्टहरू आइलाग्ने, बाधाहरू बनिरहने, एकपछि अर्को झन्झट आइराख्ने या घरका व्यक्तित्वहरूलाई बिरामी भइराख्ने, कहिलेको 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 एक प्रकारको तनाव, हस्पिटल चक्कर धाइरहनु पर्ने अवस्थाहरू बनिरहने गर्दछ या कुनै पनि प्रकारको नेगेटिभिटी चिज या नराम्रो नकारात्मक शक्ति जुन हुने गर्दछ हाबी हुने गर्दछ। छाया ग्रहको प्रभावले अनेकौं प्रकारको समस्याहरू बनिदिने गर्दछ। प्रिय दर्शकवृन्द, यस्ता प्रकारका यी वृक्षहरू यहाँहरूले भुलेर पनि आफ्नो घरमा नलगाउनु होला है। अब धेरैजनाको मान्यता के छ भन्दाखेरि काँडेदार वृक्ष लगाउनाले घरमा नराम्रो छाया, नराम्रा चिजहरू, भूत प्रेत मसान यावत किसिमका नकारात्मक ऊर्जा दिने खालका ती तत्त्वहरू, वायव्य आत्माहरू घरमा प्रवेश गर्दैनन् या घरको रक्षा हुन्छ भन्ने धेरैको जिज्ञासा पनि होला। यहाँहरूले कैयौँचोटि प्रयत्न पनि गर्नुभएको होला र साथसाथमा कहिले पनि यहाँहरूले आफ्नो घरको पूर्व पश्चिम उत्तर दक्षिण चाहे जुनसुकै डिरेक्सन किन नहोस् काँडा भएको वृक्ष र दुधाउने वृक्ष यहाँहरूले नलगाउनु नै उत्तम हुनेछ प्रिय दर्शकवृन्द। अब जसमा आँख पनि एक रहेको छन् है, अब आँखको वृक्ष मठ मन्दिरमा लगाउनुहोस् या खोला किनारमा लगाउनुहोस्, नदी किनारामा लगाउनुहोस् या जङ्गलमा लगाउनुहोस्, अत्यन्त राम्रो हुन्छ, फलिफाप हुन्छ त्यो आँखले चाहिँ। तर जब यहाँहरूले आफ्नो घर आँगनमा यदि आँखको वृक्ष लगाउनुहुन्छ भने यहाँहरूको घरमा अनेकौं प्रकारका नकारात्मक ऊर्जाहरू प्रवेश गर्ने गर्दछन्, जसले गर्दाखेरि रोगी, बिरामी, कष्ट, झै झगडा, कलेश, बाधाहरू पुग्ने गर्दछ। र साथसाथमा यसै गरिकन रहेको छ अर्को सबैभन्दा महत्त्वपूर्ण वृक्षको विषयमा हामी चर्चा गर्दैछौँ, जुन घरमा हामीले भुलेर पनि लगाउन हुँदैन, त्यो रहेको छन् पिपल। हुन त भगवानको वास भएको वृक्ष, भगवानले स्वयं पिपल हुँ म भन्नुभएको छ श्रीकृष्णले है, त्यो कुरा पनि छन्। त यहाँनिर भए तापनि यहाँहरूले पिपल, किनकि त्यो ठुलो हुने भएका कारणले अत्यन्त त्यो वृक्ष ठुलो हुने भएका कारणले त्यसका जराहरू, पिपलका जराहरू घरभित्र पनि प्रवेश गर्ने भएका कारणले या घरमा असर, अब सिमेन्टी पनि फुटाइदिन्छ उस्तै परे ठुलो त्यसको जुन जराहरू हुने गर्दछ, पिपलका जराहरू हाँगा बिगा जहाँ शाखा प्रशाखाहरू ती जराका है।
एकदम टाढा टाढासम्म जाने गर्दछन्। त्यो भएका कारणले घर गृहमा ती जराहरू या तपाईँको चाहिँ हाँगाबिगा या त्यसको छाया परेको पनि शुभ मान्दैन प्रिय दर्शकवृन्द। यो कुरा ख्याल राख्नु होला। जुन घरमा पिपलको छाया पर्ने गर्दछ त्यो घरमा अनेकौं प्रकारका अनिकालहरू, समस्याहरू आइलाग्ने गर्दछन्, दुःख दरिद्रता आइलाग्ने गर्दछ। यो कुरा अत्यन्त ख्याल राख्नुपर्ने कुरा रहेको छ। त्यस कारणले पिपलको वृक्ष रोप्नु अत्यन्त शुभ रहेको छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद हुन्छ, शनिदेवको कृपा आशीर्वाद प्राप्ति हुन्छ। तर कहाँ रोप्ने भन्ने विषय हुन्छ प्रिय दर्शकवृन्द। मठ मन्दिरमा रोप्नुहुन्छ कि है, या तपाईँको चाहिँ नदी किनारामा रोप्नुहुन्छ कि, या चौतारो बनाइदिनुहुन्छ कि, त्यस्तो दिव्य जग्गाहरूमा, त्यस्तो शुभ जग्गाहरूमा यहाँहरूले रोप्न सक्नुहुन्छ। तर घर गृहमा, गमलामा यहाँहरूले नरोप्नुहोला। अर्को रहेको छ बडको वृक्ष। यी सबै वृक्षहरूमध्येको अर्को अत्यन्त शक्तिशाली त शक्तिशाली वृक्ष हुन् बर र पिपल दुईटै। तर बड जुन रहेको छन्, बड पनि दुधाउने वृक्षभित्र पर्छन् प्रिय दर्शकवृन्द। यहाँहरूले हेर्नुहोला, पिपल होस् या तपाईँ चाहिँ बड होस्, पात चुड्दाखेरि जहाँ तपाईँ चाहिँ पातलाई छिनाल्दाखेरि त्यहाँबाट दुध निक्लिन्छ है बडको। त बडको वृक्ष पनि यहाँहरूले घर आसपासमा भुलेर पनि नलगाउनु होला। यसले के हुन्छ, भूत प्रेत मसान या अनेकौं प्रकारका छद्मवेशी मायावी चिजहरू आकर्षित हुन्छन्। या कसैले जादु टुना तन्त्र मन्त्र यावत किसिमका गर्दैछ भनेपछि त्यहाँ आकर्षित यानि एट्र्याक्सन गरिदिन सक्छ। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले बडको वृक्ष पनि घरमा, घर आसपासमा या घरको अगाडिपट्टि या घरको पछाडिपट्टि चाहे जहीँ कहीँ पनि यहाँहरूले भुलेर पनि नलगाउनु होला प्रिय दर्शकवृन्द। अर्को रहेको छ सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँहरूले विशेष रूपमा भनेको लगाउन नहुने त्यस्तो एक वृक्ष रहेको छ। मनी प्लान्ट लगाउनुहुन्छ, यसले मनीलाई कर्षण यानि तपाईँको चाहिँ धनलाई एट्र्याक्सन, मनीलाई एट्र्याक्सन गर्न सक्छ। तर मनी प्लान्ट त्यस्तो लगाउनुहोस् जुन हरियो, जस्तो मैले यहाँ बिल्वपत्रको पत्ता देखाउँदैछु यहाँहरूलाई, हरियो छन् है। यदि सुकेको मनी प्लान्ट या यहाँहरूले कसैको घरबाट चोरेर ल्याएको मनी प्लान्ट, कहिलेकाहीँ हुन्छ नि, व्यक्तिले कहिलेकाहीँ यत्तिकै धेरै रहेछ के अरे यत्तिकै लिएर जा नसोधिकन कसैले लगाएको कुनै पनि चिज, चाहे त्यो फुल होस् चाहे मनी प्लान्ट होस्, यहाँहरूले नसोधिकन यहाँहरूले कहिले पनि नटिप्नु र नलिनु, यो कुरा चाहिँ ख्याल राख्नु होला है। र साथमा शुद्ध पवित्र ठाउँको मनी प्लान्ट यहाँहरूले लगाउनै छ भने लगाउन सक्नुहुन्छ। तर सुकेको पत्ता या त्यो बुटै यदि लगाउनु भयो, सुकेको बुटा छ भने त्यसलाई झिकेर फ्याँकिदिनुहोस्। त्यसले झन् अनिष्ट हुन्छ, धनको सह हुनुपर्ने ठाउँमा धनको हानि हुन्छ प्रिय दर्शकवृन्द। हरियो छन् भने राख्नुहोस्, सुकेको पत्ताहरू छन् या बुटै सुकिसकेको छ मनी प्लान्टको लहरै सुकिसकेको छ भनेपछि फ्याँक्न सक्नुहुन्छ है। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।